यदि तपाईँ चाहिँ रोमानिया आउने जुन प्रक्रियाको लास्ट स्टेजमा हुनुहुन्छ, त्यसलाई चाहिँ हामी भिएफएस पनि भन्छौँ, होइन? यो चाहिँ एउटा बेसिकली इन्टरभ्यू हो, जुन चाहिँ रोमानियन एम्बेसीले तपाईँलाई लिने गर्छ। हामी नेपालीहरू चाहिँ त्यो इन्टरभ्यूको लागि चाहिँ न्यू दिल्लीमा रहेको रोमानियन एम्बेसीको अफिसमा जानुपर्ने हुन्छ। त आज हामी कुरा गर्नेछौँ अहिले यो रिसेन्ट टाइममा चाहिँ जुन रोमानियन एम्बेसीमा के के चेन्जहरू आएको छन्, मतलब के अपडेट आएको छ त, त्यो विषयमा आजको भिडियोमा थोरै चर्चा गर्नेछौँ। त तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् र अलमा पनि थिचिदिनुहोस्। त भिडियोलाई सुरु गरौँ। अहिले हाम्रो देश नेपालमा चाहिँ हामी जस्तो यङ जति पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ रोमानिया अथवा युरोपियन कन्ट्रीहरू मध्येमा रोमानिया चाहिँ एकदमै हटकेकको रूपमा रहेको छ। धेरै युवा साथीहरू चाहिँ अहिले रोमानिया आउन चाहनुहुन्छ, प्रक्रिया गरिराख्नु भएको छ, प्रोसेस गरिराख्नु भएको छ। तर कति साथीहरू चाहिँ अहिले रोमानियाको एम्बेसी जुन चाहिँ न्यू दिल्लीमा रहेको छ, त्यहाँ गएर फाइनल इन्टरभ्यू दिएर भिजा लगाएर चाहिँ फ्लाइट लिने भनेर सोचमा बसिराख्नु भएको छ। उहाँहरूको लागि र जो जति पनि आउन चाहनुहुन्छ तपाईँहरूको लागि पनि आजको भिडियो हो। यो भिडियोमा म तपाईँलाई चाहिँ केही चेन्जेस अथवा केही अपडेटहरू आएको छ, जुन चाहिँ हाम्रो लागि जान्न, तपाईँको लागि जान्न जरुरी छ। के के हो भन्दाखेरि चाहिँ फर्स्ट त तपाईँको रोमानियन एम्बेसीमा जुन इन्टरभ्यू हुन्थ्यो भिजाको लागि, त्यसलाई चाहिँ हामी भिएफएस पनि भन्थ्यौँ, होइन? त्यो चाहिँ खासमा इन्टरभ्यू हो, म्यान टु म्यान है। त त्यो भिजाको लागि तपाईँले इन्टरभ्यू दिइसकेपछि चाहिँ पहिले 2023तिरको कुरा गर्ने अथवा आजभन्दा 2-4 महिना अगाडिको कुरा गर्ने हो भन्दा चाहिँ इन्टरभ्यू दिएको 3 दिनदेखि 7 दिनभित्रमा तपाईँको भिजा तुरुन्तै आइहाल्थ्यो, अथवा यदि तपाईँ रिजेक्ट हुनुभयो भने रिजेक्ट, तपाईँको भिजा लाग्यो भने तपाईँको भिजा लाग्यो भनेर कन्फर्म हुन्थ्यो। तर अहिले चाहिँ तपाईँ इन्टरभ्यू दिनुहुन्छ, इन्टरभ्यू दिइसकेपछि तपाईँको रिजल्टको लागि चाहिँ तपाईँले 1 महिना कुर्नुपर्ने हुन्छ। यो एउटा चेन्ज भएको छ अहिले रोमानियन एम्बेसी न्यू दिल्लीमा, ठिक छ, हामी नेपालीको लागि। ओके, त नेक्स्ट चाहिँ के भएको छ भन्दाखेरि हामीले पहिले 2023तिरको कुरा गर्ने अथवा आजभन्दा 4-5 महिना अगाडिको कुरा गर्ने हो भन्दा चाहिँ हामीले जुन भिएफएसको डेट अथवा जो इन्टरभ्यूको डेटको लागि चाहिँ एउटा समय चाहिँ लाग्थ्यो, मतलब पाउनलाई त्यो डेटको लागि चाहिँ मैले चाहिँ 8-9 महिनासम्म कुर्नु परेको थियो क्या, मेरो डेटको लागि चाहिँ त्यो अवस्था थियो। तर अहिले चाहिँ तपाईँको वर्क पर्मिट आइसकेपछि, एप्लाई गरिसकेपछि तपाईँको हप्ता दिनभित्र तपाईँको डेट एनाउन्समेन्ट हुन्छ। तपाईँलाई पत्ता भइहाल्छ कि थाहा भइहाल्छ कि आजभन्दा अब आजदेखि तपाईँको कति समयमा 2 महिना, 3 महिना, 4 महिनाभित्रमा तपाईँको इन्टरभ्यू हुँदैछ भनेर तपाईँलाई कन्फर्म डेट दिइन्छ। त्यो भयो चेन्ज। किनभने त पहिले तपाईँको डेट पाउनलाई 4-5 महिना लाग्थ्यो, तर तपाईँको इन्टरभ्यू तुरुन्तै हुन्थ्यो। अहिले तपाईँको डेट पाउनलाई एक हप्ताभित्र कन्फर्म हुन्छ, तर तपाईँको इन्टरभ्यू 2 महिना, 4 महिना, 5 महिनापछि हुन्छ। त्यो पनि एउटा चेन्ज भएको छ। यो जस्ट अपोजिट भएको छ। अहिले तपाईँले डेट पाइहाल्नुहुन्छ, तर त्यो डेट कहिलेको हुन्छ भने 2 महिना पछाडि, 3 महिना पछाडि, 4 महिना पछाडि। अहिले तपाईँको डेट, आज तपाईँलाई डेट थाहा भयो, तर तपाईँको डेट चाहिँ छ फेब्रुअरीमा अथवा जनवरीमा, त यस्तो छ, ठिक छ। त्यो एउटा चेन्ज भएको छ। यसले चाहिँ तपाईँलाई हेल्प चाहिँ गर्छ, किनभने तपाईँको डेट आयो, अब कन्फर्मसँगले 4 महिना बसिन्छ, त्यसपछि इन्टरभ्यू दिइन्छ, भिजा लाइन्छ र नेपाल गइन्छ, ए सरी, रोमानिया गइन्छ भन्ने तपाईँको एउटा फोकस त्यहाँ रहन्छ। पहिले चाहिँ के थियो भन्दाखेरि कहिले डेट आउँछ, अब इन्टरभ्यू दिनु जाने दिल्लीमा, त्यसपछि भिजा लाउने, त्यो एउटा चाहिँ थियो। अहिले चाहिँ तपाईँको डेट पहिले फिक्स भएपछि चाहिँ तपाईँ फिक्स निर्धक्कले बस्नुहुन्छ। त्यो एउटा राम्रो पनि कुरो हो र यो पनि चेन्ज भएको छ। अब अर्को थर्ड के भएको छ भन्दाखेरि चाहिँ पहिले 2023मा चाहिँ जब मैले इन्टरभ्यू दिँदाखेरि चाहिँ तपाईँको एम्बेसीमा 12,000 आइसी बुझाउनु पर्थ्यो, अथवा मैले बुझाउँथेँ अथवा मेरो एजेन्टले बुझाउँथ्यो, जसले बुझाए पनि 12,000 आइसी चाहिँ त्यो एउटा चार्ज, त्यो चाहिँ रोमानियन एम्बेसीले लिने चार्ज थियो। त्यो चाहिँ अहिले बढेर तपाईँको 17,000 आइसी भएको छ। त्यो पनि एउटा चेन्ज भएको छ अहिले। अब यही दुई तिनवटा चेन्ज भएको, त्यति धेरै चेन्ज चाहिँ भएको छैन। जब तपाईँलाई चाहिँ एजेन्टले यति पैसा लाग्छ तपाईँको रोमानिया, ए जुन एम्बेसीमा, रोमानियन एम्बेसीमा इन्डियामा भनेर भन्छ भने अथवा धेरै भन्छ भने त्यो गलत भनिरहेको छ। लाग्ने भनेको 17,000 आइसी हो। त्यो चाहिँ एक्ज्याक्टली तपाईँको इन्डियन इन्डियामा रहेको रोमानियन एम्बेसीमा तपाईँले अथवा तपाईँको एजेन्टले डिपोजिट गर्नुपर्ने हुन्छ। बाँकी त्यहाँ केही पनि लाग्दैन। तपाईँको पर्सनल खर्च भनेको गाडी भाडा, प्लेन भाडा, खाना, बस्न, टेम्पो, ट्याक्सी, यो सबै तपाईँको हो। त्यो चाहिँ तपाईँले पर्सनली बिहोर्नुपर्छ। त्यो 17,000 आइसी जुन छ त्यो चाहिँ तपाईँको लागतबाट माइनस भएर आउँछ। बाँकी तपाईँको इन्सुरेन्स चाहिन्छ भन्छन्, इन्सुरेन्स चाहिन्छ, त्यो चाहिँ तपाईँको एम्बेसीमा इन्टरभ्यू दिनुभन्दा अगाडि गर्नुपर्छ भन्छ। त्यसको लागि केही पैसाले उहाँले माग्नुहुन्छ। बाँकी कुरा खासै खर्च छैन तपाईँको इन्टरभ्यू हुँदासम्म। त्यसपछि तपाईँको एजेन्टले चाहिँ कति लिन्छ, तपाईँको मेन पावरले तपाईँलाई कति भनेछ, त्यो भनेको तपाईँको मेन पावर र हजुरमा मात्र भर पर्ने कुरो हो। अहिले रिसेन्टली भन्नुहुन्छ भने 8 लाखभन्दा कम कसैले पनि तपाईँलाई अफर गर्दैन, यो नोट गरेर राख्न सक्नुहुन्छ। हाम्रो भर्खरै 4-5 दिन आउनुभएको भाइहरूले 8.5 लाख, 8 लाख रुपियाँ तिरेर आउनुभएको छ। कति साथीहरूले मलाई भनिराख्नु भएको छ, 8,50,000 भन्छ त दाइ, तिर्नु कि नतिर्नु, के हुन्छ भनेर भनिराख्नु भएको छ। तपाईँलाई म के भन्ने यार, 8,50,000 तिरेर आएर तपाईँको 60-65 हजार कमाइन्छ, कमाइ हुन्छ, साला आउनुहोस् भन्ने कि नआउनुहोस् भन्ने कि, म एकदम कन्फ्युजनमा छु अहिले। हेर्नुहोस्, यदि तपाईँको स्यालेरी चाहिँ 1000 युरो छ भने तपाईँ 8 लाख तिरेर आउनुहोस्, 8 लाख 50 तिरेर आउनुहोस्, त्यो खासै मतलब त्यति साह्रो दुःख हुँदैन। तर तपाईँको स्यालेरी 520देखि 550 रुपियाँ छ, तपाईँ तिरेर आउँदै हुनुहुन्छ 8,50,000, त्यहाँ अलिकति दुःख हुन्छ। एनिवे, त यो चेन्जेसहरू आएको छ एम्बेसीमा है, तपाईँहरूलाई यसले केही न केही चाहिँ हेल्प हुन्छ नै यो जानकारीले है। यदि तपाईँ इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने मैले इन्टरभ्यूमा सोधिने जुन क्वेसनहरू छ त्यसको बारेमा पनि स्टार्टिङमा नै भिडियो बनाएको छु, त्यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो चेक गर्नुहोला। यदि तपाईँ नयाँ भिडियो चाहनुहुन्छ अथवा तपाईँहरू नयाँ भिडियो चाहनुहुन्छ जुन चाहिँ रोमानियन एम्बेसीमा सोधिने क्वेसनहरूको बारेमा अथवा एन्सर कसरी दिने भन्ने बारेमा तपाईँहरू नयाँ भिडियो चाहनुहुन्छ भने त्यो पनि म बनाउने छु। तर त्यसको लागि हजुरहरूले यो भिडियोमा अलिकति सपोर्ट गरिदिनु पर्यो, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, ताकि यो भिडियो अलिकति बुस्ट होस् र त्यसले मलाई पनि एनर्जी दिन्छ कि अर्को भिडियो म बनाउनको लागि। ठिक छ, तपाईँहरूको साथ, तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी नियरली नै 5000 एराउन्डको जुन एउटा परिवार बन्दैछ मेरो है, त्यसमा तपाईँहरू पनि सामेल हुन सक्नुहुन्छ। त्यसको लागि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, साथीभाइसँग सेयर गर्नुपर्ने हुन्छ र तपाईँको चाहिँ अब छोरा जस्तो हुँ म, भाइ भतिज दाइ जस्तो मान्छे हुन सक्छु होइन, कसैको लागि साथी हुन सक्छु। त तपाईँहरूको माया र तपाईँहरूको जे जति पनि छ मलाई बर्साउनु पर्ने हुन्छ। यदि तपाईँलाई मबाट चित्त बुझेको छैन भने पनि तपाईँले कमेन्ट गर्न नबिर्सिनुहोला। राम्रो नराम्रो जस्तो भए पनि कमेन्ट गर्नुहोस्, त्यसले मलाई अझै इनर्जी दिन्छ। त अर्को भिडियोमा हामी भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि जय नेपाल, बाई।